नेपालका चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू लगायत सबै पत्रकार बन्धुहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट सेवा, हौवा, दाक्सो, जिउबाम नमस्कार तथा जय किराँतको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो बिचमा म सर्वप्रथम यहाँ सम्मान व्यक्त गर्न चाहन्छु। खास गरेर संस्थागत रूपमा मलाई त्यो अभिभारा सुम्पिएको हुनाले म सर्वप्रथम यो मञ्चमा म सर्वप्रिय लोकप्रिय चाहिँ नेपालकै सबैभन्दा चाहिँ लोकप्रिय मेयर, उहाँ चाहिँ तपाईँको कर्मले र आफ्नो व्यवहारले चाहिँ उहाँ पुष्टि हुँदै आउनुभएको लोकप्रिय मेयर हर्कराज साम्पाङ राईज्यूलाई म अगाडि बोलाउँछु र संस्थागत रूपमा उहाँलाई हामीले यो फेटा ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। म प्रतिष्ठानको सदस्य शिव बान्ता राईज्यूको हातबाट र हाम्रो किराँत राई यायाखा केन्द्रीय सदस्य चाहिँ मान भगत राईज्यूबाट चाहिँ यो फेटा ओढाएर उहाँलाई सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। मेयर साहब, यो त सानो आउनुपर्ने भयो, अब यो नरुचाइए पनि
पर्दैन हौ, मलाई सम्मान पर्दैन क्या। ए तेरि फेटा,
ल
यो चाहिँ
ए तेरि यो सम्मान पर्दैन है मलाई, श्रमदान मात्रै हो। मलाई सम्मान पर्दैन, श्रमदान हो मेरो
साया हो। शिर,
यो चाहिँ
लागि होइन, देशको लागि हो।
यो शिर उच्याएको हो।
फेरि ल
तपाईँको शिर कहिले पनि
युकेको साम्पाङ जुम्लेखाबाट चाहिँ उहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो हाम्रो तर्फबाट होइन, युकेमा रहनुहुने सम्पूर्ण साम्पाङहरूको तर्फबाट है।
शिर त मेरो माथि कहाँ छ कहाँ छ, त्योभन्दा धेरै कहाँ उठाउनु है। ल ल भयो भयो, छिटो गर्नु न, छिटो गर्नु, यता ढिलो भइसक्यो, छिटो गर्नु न, ढिलो भइसक्यो, ढिलो भइसक्यो,
ल घुमाइदिनु, ल घुमाइदिनु, ल म शिर उभाइदिएँ।
छिटो गर्नु न। शिर मेरो माथि कहाँ छ कहाँ छ मलाई नै थाहा छ, मै देख्दिनँ माथि, मै देख्दिनँ ऊ माथि माथि कहाँ छ कहाँ छ मै देख्दिनँ। अनि ल ठिकै छ, पर्दैन।
मेयर साहबको यो शिर चाहिँ चोमोलुङमा भन्दा अग्लो।
ल ऊ माथि माथि कहाँ छ कहाँ छ मै देख्दिनँ रे, मै देख्दिनँ रे।
चोमोलुङमा भन्दा उच्च रहोस्, अझै पनि हामीले कति गर्नु छ
सँगसँगै हर्क
ल
मान्नु आएन है दिदीलाई।
ल मजाले
मेयर हर्कराज कृपया तालीले उहाँलाई सम्मान गरिदिनु होला। र यो अभियानमा मेयर हर्कराज साम्पाङ राईज्यूको यो अभियानमा 60 साल जत्तिकै उभिएर जति पनि अहिलेसम्मको परियोजनाहरू सफल भएको छ, यो सफल बनाउनको लागि हाम्रो मामा हुनुहुन्छ दत्तकुमार लिम्बू, समाजसेवी दत्तकुमार लिम्बूज्यूलाई पनि यो फेटा ओढाएर हामी सम्मान गर्नेछौँ।
ल मान बाबा, ल आउनुहोस् यहाँ,
म प्रदेशको सचिव, हाम्रो यायाखाको प्रदेश सचिव र
ल
यो तपाईँले पक्रिनुहोस्, तपाईँ कहाँ
उपाध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो दाइलाई चाहिँ नि
ओहो,
यो टोपीमै बाँधिदिनुहोस्।
टोपीमा टक्कैसँगले
होइन, मैले त पहिले बेहुला हुँदा पो लगाएको थियो, आज त के हो फेरि होइन हौ।
सेकेन्ड बेहुला सेकेन्ड बेहुला है। अब
यो अलिक उयो भएर क्या अलिक माथि निकाल्नु गर्नु।
साथीहरूलाई सिकाउनु पर्छ जस्तो लाग्यो।
तपाईँलाई पछि आँखामा अप्ठ्यारो नहोस् भनेर फुटाएको थिएँ। तपाईँले चाहिँ एकदम सहयोग गर्नुभएको छ हाम्रो मेयर सरलाई। यो चाहिँ अब निरन्तर कायम रहोस्।
यो निरन्तर कायम रहोस्।
आँखा अब आँखा मिलाउनु
ल कृपया जोरदार तालीले।
धन्यवाद।
म यही क्रममा स्वागत सम्मानलाई जोड्न चाहन्छु हाम्रो किराँत राईहरूको मातृ संस्था किराँत राई यायाखाका केन्द्रीय सदस्य तथा किराँत राई विद्यार्थी सङ्घका संस्थापक पनि हुनुहुन्छ म मान भगत चामलिङज्यूलाई यो खादा लगाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। नानालाई नै अब
राई मात्र हुन्छ र लिम्बू चाहिँ हुँदैन र।
लिम्बू छ त।
लिम्बू त हाम्रो त कहाँ पनि पो छैन है। लिम्बूहरू त।
त्यस्तै गरेर किराँत राई यायाखाकै प्रदेश उपाध्यक्ष सदर राईज्यूलाई पनि यो खादाले सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। त्यस्तै गरेर किराँत राई यायाखाको प्रदेश सचिव हुनुहुन्छ रामकुमार मान्डुपाज्यू, उहाँलाई पनि खादा उठाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर किराँत राई यायाखा हाम्रो मातृसंस्था किराँत राई यायाखा सुनसरी जिल्ला अध्यक्ष तथा सुम्निमा पारुङ प्रतिष्ठान नेपालका सहसंयोजक राजेन्द्र राईज्यूलाई पनि यो संस्थाको यो जुम्लेखाको यो तपाईँले आज लाउनै पर्छ है। त्यस्तै गरेर समाजसेवी तथा प्रतिष्ठान सुम्निमा पारुङ प्रतिष्ठानका नेपालका सदस्य हुनुहुन्छ शिव बान्ता राईजी उहाँले मतदान भएछ, म उहाँलाई चाहिँ अध्यक्षज्यूले सहसंयोजक एउटा लगाइदिनुहोस् उहाँलाई।
आफै लाउनु, पर्दैन।
यो त्यो त भन्नै पाउनु हुने भएन। उहाँहरूलाई म तालीले सम्मान गर्न अनुरोध गर्न चाहन्छु।
उहाँहरूको कार्यक्रम रहेछ नि त।
त्यस्तै गरेर जिल्ला समन्वय समिति भोजपुरका सदस्य हुनुहुन्छ जनप्रतिनिधि चन्द्र किराँतीज्यूलाई पनि यो चाहिँ खादा ओढाएर सम्मान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र भौमिक क्याम्पसका सभापति हुनुहुन्छ युवराज राईज्यूलाई, अलौकिकज्यूलाई पनि म यो खादा उडाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु।
आउनु भाइ,
त्यस्तै गरेर मेयर हर्कराज साम्पाङ राईज्यूकै अभियानलाई महत्त्वपूर्ण रूपमा सहयोग गरिरहनु भएको चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ, हाम्रो मामा हुनुहुन्छ। उहाँ चाहिँ खास गरेर एरिया वेलफेयर अफिसरको रूपमा लामो समय काम गरेर अहिले रिटायर भइसकेपछि उहाँले निरन्तर रूपमा यो अभियानमा विभिन्न पार्ट निर्माण गरिरहनु भएको छ। म पुनः लिम्बू मामालाई पनि यहाँ आएर यो खाता ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
त्यतैदेखि आउनु है, त्यतैदेखि।
ल सेवा र
त्यस्तै गरेर कलाकारिताको क्षेत्रबाट र निरन्तर अभियानको रूपमा सहयोग गरिरहनु भएको छ। म आदरणीय दिदी मिना सिंह कता हुनुहुन्छ?
मिना बहिनी
मिना सिंहज्यूलाई पनि यो खाता चाहिँ ग्रहण गरिदिनका लागि म
हजुरलाई पनि स्वागत सम्मान छ।
अनुरोध गर्न चाहन्छु। मैले कोही कसैलाई छुट्याएँ भने म माफी चाहन्छु र समग्र सबैलाई संस्थाको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म लामो लाँदिनँ। अब हामी छोटो रूपमा यो कार्यक्रमलाई हामी छोट्याउनेछौँ। व्यस्त समय छ पत्रकार साथीहरूको, यहाँहरूले साथ दिनुभएको छ। यहाँहरूको यो साथ सहयोगको लागि म हार्दिक चाहिँ धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र खास गरेर किराँत साम्पाङ राई जुम्लेखा युके, यो चाहिँ साम्पाङहरूको मातृ संस्था, साम्पाङ राईहरूको मातृ संस्था किराँत साम्पाङ राई जुम्लेखा युके। खास गरेर मेयर साहब आफै पनि किराँत साम्पाङ राई जुम्लेखा नेपालको उपाध्यक्ष हुनुहुन्छ र त्यो भइसकिसकेपछि उहाँ बेलायत आउँदै गर्दाखेरि 15 दिनको अवधिमा खास गरेर किराँत साम्पाङ राई जुम्लेखा युकेका महासचिव मिलन चन्द्र साम्पाङ राईज्यूको चाहिँ संयोजकत्वमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति निर्माण भएको थियो र त्यो समितिले 15 दिनको अवधिमा 62,57,197, म फेरि पनि यहाँलाई दोहोऱ्याउँछु, 62,97,197 चाहिँ यो गोल कबुल भएको थियो र यो बढ्ने क्रममा छ। थुप्रै साथीहरूले बोलिराख्नु भएको छ। त्यसो हेर्दाखेरि हामी अझै पनि यसलाई चाहिँ करोडभन्दा माथि यो पुग्नेछ भनेर हामीले विश्वास लिएका छौँ र यो अभियान निरन्तर चलिरहेको छ। र त्यो क्रममा योभन्दा अगाडि हामीले 7,60,207 रुपियाँ चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ र यो आजको कार्यक्रमबाट हामी 12,04,505 रुपियाँ यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाललाई हामीले चाहिँ ह्यान्डओभर गर्न लागिरहेका छौँ। त्यसो हुँदाखेरि 19,64,712 रुपियाँ आज सहित यो चाहिँ हस्तान्तरण हुनेछ र अझै बाँकी हामीसँग 42,92,485 रुपियाँ चाहिँ केही समय पछाडि हामी यो एक महिनाको अवधिभित्रमा यो सबै पैसा चाहिँ यो चाहिँ एउटा खास गरेर एउटा औपचारिक हाम्रो सुरुवात भयो। त्यो भइसकिसकेपछि यो चरणबद्ध रूपमा यो पैसा पनि हामी हस्तान्तरण गर्नका लागि हामी तयार छौँ र त्यो हस्तान्तरण गर्ने पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यतिखेर किराँत साम्पाङ राई जुम्लेखा, किराँत साम्पाङ राई जुम्लेखा युकेका अध्यक्ष हुनुहुन्छ हाम्रो शिवकुमार साम्पाङ राई। त्यस्तै गरेर महासचिव तथा यो अभियानको संयोजक हाम्रो मिलन चन्द्र किराँत भनेर चिनाउनुहुन्छ, मिलन चन्द्र साम्पाङ राई हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मेयर साहबको चाहिँ क्लासमेट पनि होला। उहाँहरू शुक्रबारे स्कुल अध्ययन गरेको भनेर उहाँहरूको छुट्टै भेला पनि भएको थियो। म यो बिचमा उहाँहरूलाई म सम्झिन चाहन्छु। र यो 12,04,505 रुपियाँ चाहिँ यो जम्मा अहिलेसम्ममा तपाईँको 10जनाले चाहिँ यो हस्तान्तरण गर्नुभएको छ। म दाताहरूको नाम यहाँहरूको बिचमा म राख्न चाहन्छु।
उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। स्वर्गीय मेजर रिटायर गणेश कुमार साम्पाङ राई, उहाँको आर्मी नम्बर 8860 रहेको छ र उहाँले 2,01,000 चाहिँ यो शून्य पारुहाङ प्रतिष्ठान नेपाललाई चाहिँ नि मद्दत गर्नुभएको छ। त्यस्तै गरेर किरण साम्पाङ राई जुम्लेखा युकेका महासचिव तथा यो अभियानको बेलायतको संयोजक मिलन चन्द्र किराँत साम्पाङ राईज्यूले 1,01,102। त्यस्तै गरेर फरक समुदायबाट भए पनि हाम्रो अभियानमा जोडेर सहयोग गर्नुभएको छ लोकबहादुर मगर तथा चोककुमारी थापाबाट 1,55,000 चाहिँ यहाँ उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस्तै गरेर साम्पाङ राई जुम्लेखा युकेका उपाध्यक्ष हुनुहुन्छ धर्मराज साम्पाङ राईज्यू, उहाँले 1,61,000 चाहिँ यहाँनिर हस्तान्तरण गर्न लाग्नु भएको छ। त्यस्तै गरेर महेन्द्र सामरुङ साम्पाङ राई हुनुहुन्छ 1,05,000। त्यस्तै गरेर महसुर भीमा साम्पाङ राईले 1,06,017 उहाँले मद्दत गर्नुभएको छ। त्यस्तै गरेर मिनकुमार पार्वती साम्पाङ राई 1,11,111 रुपियाँ। त्यस्तै गरेर हरि साम्पाङ राई तथा श्रीमती सरला साम्पाङ राईज्यूले 1,47,448 रुपियाँ। त्यस्तै गरेर शिवराज राई र श्रीमती विनोद कुमारी साम्पाङ राई उहाँले 1,01,972 गरेर जम्मा 12,04,505 रुपियाँ यहाँहरूको बिचमा यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हामीले यो 12 लाख यहाँनिर छुटेछ स्वर्गीय मेजर हर्कबहादुर राईको नाममा 55,555 गरेर जम्मा 12,04,505, 12,04,505 रुपियाँ आज यो ह्यान्डओभर गर्न लागिरहेको छौँ। र यो हामी क्यास हामी हस्तान्तरण गर्नेछौँ र सँगसँगै हामीले डमी चेक पनि निर्माण गरेका छौँ। म डमी चेकको लागि र क्यास ल्याइदिनको लागि म हाम्रो सिरज भाइलाई म अनुरोध गर्न चाहन्छु र मेयर साहबलाई म अगाडि बोलाउँछु। प्रतिष्ठानको दत्त मामा कता हुनुहुन्छ? दत्त मामा यहीँ हुनुहुन्छ। हाम्रो राजेन्द्र दाई कता जानुभयो? सहसंयोजक प्रतिष्ठानको उहाँहरूलाई म यहाँ अगाडि बोलाउँछु। र यो हामी यो गिभ एन्ड टेक गर्दैछौँ, गिभ एन्ड टेक गर्नेछौँ। अब त्यो क्यास पनि निकाल्छ मेयर साहब। यो एउटा यो त अब हजुरलाई त उल्टो सुल्टो कसो भयो?
म यहाँ छँदैछु,
मेयर साहब पनि आउनुहोस् न, यो
म यहाँ छँदैछु, म यहाँ छँदैछु,
साइला फोटो खिच है ल।
रिङमा छँदैछु है,
ए अलि यता आउनुहोस् तपाईँहरू, ए यता आउनुहोस्।
12,00,000
एउटा ट्रे
रविराज साम्पाङ 5,005 रुपियाँ
ट्रेमा निकालिदिनु सबै छ्यापछ्याप निकालेर राख।
हस्तान्तरण हुँदैछ र यो चेक भयो, डमी चेक र क्यास पनि
भयो होइन?
यो क्यास पनि
क्यास पनि
ल ताली बजाऊ, ताली।
साइला फोटो निकाल है सबैजनाको।
म यो समाउँछु, तपाईँ त्यो पैसा लिनु।
एकछिन समाउन समाउन राख। यो ह्यान्डओभर पनि हाम्रो किराँत र याएखाको केन्द्रीय सदस्य, प्रदेशको उपाध्यक्ष र प्रदेश सचिवज्यूबाट। अब खास गरी मेयर साहबले पहिला सुन्नुहुन्न हाम्रो
होइन, मैले सुनिरहेको छु, सबै सुनिरहेको छु।
है, यहाँ गर्नुहोस् है। 1 1 2 3 4 5 6 7 8 9 10 11 12, 12,000 अनि यहाँ 4,505 रुपियाँ, सरी 12,04,505
12,000 होइन 12 लाख।
505। ल
यहाँहरूको माझमा हामीले हस्तान्तरण गरेका छौँ। यो चाहिँ दत्त दाजुले र त्यो चाहिँ उहाँले त्यो हाम्रो रसिद एकमुष्ट रूपमा हामीलाई बुझाउनु हुनेछ।
एकमुष्ट रमाइलो बुझेर रसिद पनि पाइयो।
यो हामीले ह्यान्डओभर गरेका छौँ। धेरै धेरै धन्यवाद यहाँहरू सबै
यो यता समात त आउँछ।
शिव बहिनी मिना बहिनी हुनुहुन्छ नि।
ल सबैजनाले मैले देखाएँ।
जनसमुदायहरूलाई।
अब म यहाँ
हामी यही राखौँ होला नानी, कसो है?
हजुर, हुन्छ हुन्छ हुन्छ, म समाइदिन्छु।
ओके, हामी यो संस्थागत चाहिँ एउटा छोटो औपचारिक कार्यक्रमको क्रममा छौँ। हामी छोटो छोटो यो अभियानमा खास गरेर यो अभियानलाई चाहिँ समुदाय स्तरबाट आम सचेत नेपाली नागरिकको तर्फबाट निरन्तर रूपमा सहयोग भइरहेको छ। यो सहयोग निरन्तर कायम रहोस् र खास गरेर मेयर साहबले जुन परिकल्पना गरेर यो अभियान अगाडि सार्नु भएको छ, यो अभियानमा हामी प्रवासमा रहे तापनि हाम्रो तन मन धन यहाँहरूसँगै छ र सँगसँगै यो महाअभियान जबसम्म सम्पन्न हुँदैन तबसम्म प्रवासमा रहेका आम चाहिँ खास गरेर किराँती जनसमुदायहरू र त्यो सँगसँगै सचेत नेपाली नागरिकहरू यो परियोजनालाई, यो प्रोजेक्टलाई चाहिँ सफल बनाउनका लागि सधैँ तयार छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा त्यो दृढ प्रतिबद्धता र त्यो सङ्कल्प राख्दै हामी चाहिँ खास गरेर यो अभियानलाई कसरी हेरिराख्नु भएको छ र यो अभियानमा चाहिँ म छोटो छोटो रूपमा थोरै थोरै हामी भनाइराख्छौँ र अन्तिममा मेयर साहबले पनि राख्नुहुनेछ। म प्रतिनिधिमूलक रूपमा खास गरेर किराँत प्रदेश 1 नम्बर प्रदेश किराँत र यायखा चाहिँ खास गरेर यो 1 नम्बर प्रदेशमा चाहिँ जति पनि रहेको हाम्रो 17 वटा जिल्लाहरू छ, त्यो जिल्लाहरूलाई प्रतिनिधित्व गर्नुहुने चाहिँ हाम्रो संस्था किराँत र यायखाको चाहिँ प्रदेश सचिव हुनुहुन्छ। म रामकुमार पाण्डुपा राईज्यूलाई छोटो आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद आरसी। यो अत्यन्तै ऐतिहासिक काममा हामीलाई यसरी निम्तो गरेर शुभकामना व्यक्त गर्ने, भावनात्मक र व्यवहारिक रूपमा जोडिने अवसर प्रदान भएको छ। यो जुम्लेखा समाजलाई र हाम्रो रामचन्द्र भाइ जो युकेबाट यसरी यो महाअभियानलाई सफल बनाउनको निमित्त यहाँ आर्थिक सहयोगसहित उपस्थित भएको बिचमा हामी छौँ, हामी गौरवान्वित छौँ। वास्तवमा टोपी भनेको चिज टाउकोमै लाउँदाखेरि सक्ने रहेछ। यो सुम्निमा र पारुहाङको प्रतिमा अहिले जुन ठाउँमा निर्माण हुनको निमित्त धरान उपमहानगरपालिकाका मेयर साहबले चाहिँ भिजन तयार गर्नुभएको छ, यो विश्वभरि भएका हामी तमाम नेपालीहरूको चाहिँ साथ सहयोग छ। यसमा अहिले हामीले हाम्रो मुखबाट मात्रै हामीले साथ सहयोग गरेको होइन, यसलाई हाम्रो भावनाबाट, हाम्रो व्यवहारबाट पनि यसलाई सहयोग गर्नुपर्छ। यो विषयलाई मूर्त रूप दिनको निमित्त हामी सबै जुट्नुपर्छ भन्नेमा हाम्रो दुईमत छैन। र जसरी यो विश्वव्यापी रूपमा अहिले जुन खालको अर्थतन्त्र चलिरहेको छ, नेपाली समाज र नेपाल देश नै चाहिँ अर्थतन्त्रको हिसाबले एकदमै नाजुक स्थितिमा पुगिरहेको बेला यहाँका चाहिँ जति पनि आर्थिक चाहिँ विदेशमा पलायन भइरहेको जुन सन्दर्भ छ, यहाँको युवा पुस्ताहरू जुन विदेशमा पलायन भएको जुन सन्दर्भ छ, त्यसलाई फेरि पुनरावृत्ति गर्नको निमित्त, स्वदेशमा फर्काउनको निमित्त चाहे कर्म गर्ने हातहरू होस्, चाहे उहाँहरूसँग भएका भावनात्मक पुँजीहरू होस्, त्यसलाई स्वदेश फर्काउनको निमित्त जुन खालको भिजन उहाँले लिनुभएको छ, त्यसमा पक्कै पनि हामी प्रत्यक्ष नजोडिए पनि आज हामी यहाँ उपस्थित भएर के भन्न हामी चाहिँ खोजिरहेको छौँ भने, हामी विश्वव्यापी रूपमा जहाँ जहाँ बसेका छौँ अथवा स्थानीय रूपमा जहाँ जहाँ बसेका छौँ, हामी सबैले यो चाहिँ यो नेपाली समाजमा भएको लोप उन्मुख हाम्रो ऐतिहासिक पुरातात्विक सम्पदाहरू, संस्कृतिहरू र हामी चाहिँ जुन काम गर्ने संस्कृतिबाट हामी विमुख भइरहेको छौँ, त्यसलाई पुनर्जागृत गर्नुपर्छ अथवा पुनर्स्थापित गर्नुपर्छ, हामीले कर्म गर्न पर्छ भन्ने खालको संस्कृति जुन उहाँले अवलम्बन गर्नुभएको छ। उहाँले भन्नुभएको छ संस्कृति, प्रवृत्ति र प्रकृति यो तिनवटा कुरालाई जोडेर जान सक्यो भने फेरि पनि विकास गर्न सकिन्छ, देशको अर्थतन्त्रलाई, अर्थ राजनीतिलाई मजबुत बनाउन सकिन्छ, समाजलाई चाहिँ यो अन्तर्विरोधहरूलाई हल गर्न सकिन्छ भन्ने खालको जुन उहाँको भिजन छ त्यो हामीले सुनिरहेको छौँ। अहिलेको विभिन्न माध्यमबाट, सोसियल माध्यमबाट हामीले प्रत्यक्ष परोक्ष रूपमा हामीले सुनिरहेको छौँ र त्यसमा हामीले हाम्रो भावनात्मक रूपमा, हाम्रो व्यवहारिक रूपमा हामीले चाहिँ एकबद्धता जाहेर गरिरहेको छौँ। आज यो एउटा मौका चाहिँ जुम्लेखा समाजले दिनुभएको छ, जो आज हाम्रो मुखबाट पनि हामीले भन्ने एउटा मौका मिलेको छ। यो आयोजक समितिलाई हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। सिङ्गो किराँत राई आयोगका प्रदेश कार्य समितिको तर्फबाट मैले धन्यवाद प्रकट गर्न चाहन्छु र हामीले पनि यो सुम्निमा पारुहाङ प्रतिमा मात्रै होइन, यस्ता लोपोन्मुख हुन खोजेका, लोपोन्मुख भइसकेका संस्कृति सम्पदाहरू, ऐतिहासिक पुरातात्विक वस्तुहरूलाई हामीले चाहिँ फेरि उत्खनन गरेर यसलाई अभिलेखीकरण गर्न पनि पर्छ भन्ने कुरा हामीले जोरदार रूपमा गरिरहेको छौँ। हामीले 78 सालमा किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपालले स्थापना गरेर हामीले यो कुराहरूलाई लिपिबद्ध गर्दै जानुपर्छ। हाम्रो पुर्खाहरूले रचना गरेका हाम्रो मौखिक ज्ञान प्रणालीलाई अब हामीले लिखित ज्ञान प्रणालीमा पनि उतार्नुपर्छ। हाम्रो व्यवहारलाई चाहिँ कर्ममा जोड्नुपर्छ र यस्तो कुराहरूलाई हामीले चाहिँ खुलम खुल्ला रूपमा साथ सहयोग गरेर जानुपर्छ भन्ने कुरा अहिले हाम्रो चाहिँ मूल विषय बनेको छ। वास्तवमा चन्द्रमालाई पनि हामीले निहालेर हेऱ्यौँ भने त्यहाँ दाग छ। साथीहरूको हामीले कमेन्टहरू हेरेका छौँ, सामूहिक रूपमा हामीले कमेन्टहरू हेरेका छौँ। राजनीति भनेको चाहिँ सबै कुराको समाधान हो, समाधानको पर्याय हो राजनीति। तर राजनीति भनेको चाहिँ खेलनीति होइन, घोलनीति अथवा चाहिँ यो खालको नीति होइन। राजनीतिमा लागेका साथीहरूले पनि त्यो बुझ्न जरुरी छ भने राम्रो कामलाई हामीले खुलम खुल्ला रूपमा सहयोग गरेर अगाडि बढ्न सक्यौँ भने यो समाज बन्न सक्छ, लोपोन्मुख भएको संस्कृतिलाई उजागर गर्न सकिन्छ, हामी बिचमा भएको अन्तर्द्वन्द्वहरूलाई समाप्त गर्न सकिन्छ। यो नै अहिलेको मूल विषय भएको हिसाबले यसरी उन्मुख भएर जानुपर्छ भन्ने कुरा पनि म यहाँ सम्पूर्ण यही कार्यक्रम मार्फत म आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। र जुन खालको कार्यक्रम बनेको छ यो अत्यन्तै सान्दर्भिक छ। यस्तै कुराहरू अन्य कतै लोप भइरहेको पनि हुनसक्छ, त्यो कुराहरूलाई पनि हामीले जोडेर जान सक्यौँ भने पक्कै पनि आउने पुस्ताको निमित्त, यो देशको निमित्त, समाजको निमित्त हामीले केही कर्म गऱ्यौँ अथवा मृत्यु पर्यन्त कसरी जीवित रहने भन्ने हामी अभियानमा छौँ। यो अभियान मेयर साहबको पनि हो, हाम्रो पनि हो, हामी सबैको बन्नुपर्छ भन्ने कुरा राखेर म आयोजक समितिलाई फेरि पनि धन्यवाद प्रकट गर्दै म आफ्नो यहाँ विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवा, जय किराँत।
धेरै धेरै धन्यवाद किराँत राई हाम्रो माथि संस्था किराँत राई याखाका प्रदेश सचिव रामकुमार मान्टोपा राईज्यूलाई। र हामी अब एकजनालाई मात्रै राख्छौँ, त्यसपछि मेयर साहबको आफ्नो भनाइ हामी राख्छौँ। र यो क्रममा खास गरेर मेयर साहबले जुन अभियान चलाइराख्नु भएको छ, खास गरेर यसलाई साँघुरो सोचबाट केही केही चाहिँ साँघुरो सोच भएका व्यक्तिहरूले यसलाई साँघुरो रूपबाट हेरिरहेको छ। र हामीले भनिरहेका छौँ कि सुम्निमा पारोङ चाहिँ प्रतिमा एउटा फगत तपाईँको चाहिँ एउटा कुनै मूर्ति मात्रै होइन र अथवा कुनै समुदाय विशेषको मात्र होइन, हामीले त्यसरी बुझिरहेका छौँ। र यो सुम्निमा पारोङ प्रतिमा चाहिँ एउटा रिसर्च सेन्टरको रूपमा विकास हुनेछ। उहाँले अहिले थप कष्ट पार्नुहुनेछ र निरन्तर उहाँले प्रश्न पार्दै आइराख्नु भएको छ। खास गरेर नेपालको जति पनि सम्पदाहरू छन् ती सबै राज्यको लगानीमा सम्पदा निर्माण भएका छन्। तपाईँको चाहिँ लुम्बिनी, त्यस्तै गरेर तपाईँको चाहिँ बौद्धनाथ, स्वयम्भू, त्यस्तै गरेर तपाईँको चाहिँ पशुपतिनाथ। जसरी पशुपतिनाथ तपाईँको चाहिँ हिन्दूहरूको मात्र होइन, त्यो चाहिँ समग्र नेपालीहरूको तपाईँको चाहिँ सम्पदा हो। त्यस्तै गरेर बौद्ध अथवा स्वयम्भू भन्नुहोस् अथवा लुम्बिनी, जसरी त्यो एउटा समग्र बुद्धिस्ट समुदायको मात्र होइन, त्यो समग्र नेपालीहरूको सम्पदा हो। त्यसरी नै तपाईँको सुम्निमा पारोङ प्रतिमा पनि यो चाहिँ तपाईँको खास गरेर एउटा कुनै जाति विशेषको अथवा समुदाय विशेषको मात्रै तपाईँको चाहिँ सम्पदा होइन, यो चाहिँ राष्ट्रको सम्पदा हो। यो सबै नेपालीहरूको चाहिँ सम्पदाको रूपमा चिनाउनका लागि राज्यको तपाईँको चाहिँ बिना लगानी सचेत नेपाली नागरिकको सहयोगबाट जनस्तरबाट निर्माण गर्ने यो अभियान छ। यो अभियानलाई त्यसरी साँघुरो रूपमा नबुझिदिनका लागि पनि म यही मञ्चबाट अपिल गर्न चाहन्छु र हामी अनुरोध गर्न चाहन्छौँ। र यो सँगसँगै खास गरेर विशेष त किराँतीहरूले आफ्नो इष्टदेवको रूपमा सुम्निमा पारोङलाई लिए तापनि यो समग्र आम नेपालीहरूको चाहिँ एउटा प्रतिष्ठाको विषय पनि हो र खास गरेर धरानको प्रतिष्ठाको चाहिँ एउटा सम्पदा पनि रूपमा रहेको यहाँहरूको बिचमा म राख्न चाहन्छु। र।